वडा नम्बर 17 विशेष गरेर वडा अध्यक्षज्यू नवीन मानन्धरज्यूलाई र वडा परिवारप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा छोटो सूचनाको आधारमा यहाँहरू उपस्थित भइदिनु भयो। हामीले कति साथीहरूलाई निम्ता पठाउन पनि सकेनौँ, यो कन्टिन्यू बिदाको कारणले गर्दाखेरि फोनको भरमा पनि यहाँहरू आइदिनु भएको छ। त्यसप्रति म आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। हस्, धन्यवाद।
हामीले चाहिँ प्रविधिले केही चिज दियो भने त्यसैको पछाडि हिँड्ने होइन, त्यसमा प्रोफेसनलिजमले कसरी गाइड गर्न सक्छ त, कसरी नागरिक र समाजको हितमा त्यसलाई ल्याउन सकिन्छ, चाहिँ माध्यमहरूलाई कसरी प्रयोग गर्न सकिन्छ। किनभने हाम्रो पत्रकारिताको इतिहास नै एकटा डुनादेखि आजसम्म हेऱ्यो भने हामीले मिडियाले चाहिँ तपाईँको मिडियाले चाहिँ प्रमोट गर्दै गएको छ, मिडियमले चाहिँ टेक्नोलोजीले चाहिँ त्यो टेक्नोलोजीलाई पर पनि छोड्न सकिँदैन, तर त्यसैको पछाडि त्यसैलाई नै सर्वश्रेष्ठ मानेर नै उसैको पछाडि पनि जान सक्दैन होला। यो चाहिँ एउटा प्रोफेसनलिजमलाई सही ट्र्याकमा ल्याउने एउटा चुनौतीपूर्ण अवस्थामा छौँ। यहाँ मिडिया इकोनोमिक्सको कुराहरू आए, संसारभरि नै मिडिया इकोनोमिक्समा अहिले चाहिँ तपाईँको चाहिँ समस्या छ। डेनिस मेकोलले भने जस्तो चाहिँ मिडिया सञ्चालन हुनको लागि एउटा रनिङ कस्ट एटलिस्ट त्यसलाई चाहिँ त्यही एउटा जुत्ता कारखाना, सुर्ती कारखाना जस्तो भयङ्कर अपार नाफा होइन, त्यसलाई सञ्चालनको लागि सोसाइटीको हितको लागि चाहिँ एउटा त्यसको आय स्रोत चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुराहरू छन्। त्यसको एउटा व्यापक समीक्षामा हामी छँदैछौँ। यो आजको हाम्रो कार्यक्रमले त्यो समीक्षा गरेको छ।
हामी श्यामकाजी डोटेलज्यूसँग समन्वय गऱ्यौँ र समन्वय गर्दै गर्दाखेरि उहाँले त्यो बेला पनि यो नुवाकोटमा भएको कार्यक्रममा उहाँले केही सपोर्टिङको कुरा गर्नुभएको थियो र अझ महत्त्वपूर्ण ढङ्गमा त्यहाँ चाहिँ काम गर्न सकिन्छ भन्ने गर्दाखेरि काठमाडौँ महानगरपालिकाबाट बजेटको व्यवस्था पनि गरेका थियौँ। तर अन्तिममा प्रिन्ट आउट हुँदाखेरि त्यसमा केही नाम छुटेको भएको कारण त्यो काम गर्न सकेनौँ। त्यसपछि मलाई साह्रै चित्त बुझेन। चित्त नबुझेको कारणले गर्दाखेरि म आफ्नै वडा, म वडा अध्यक्ष पनि भएको कारणले गर्दाखेरि मेरै वडाको कार्यालयबाट एउटा बजेटको व्यवस्था गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज हामी तपाईँहरूसँग बस्न पाइरहेको छ। मलाई ज्यादै खुसी लागेको छ। त्यो अवसर चाहिँ श्यामकाजी डोटेलज्यूले दिनुभएको, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले सोचेका थिएनौँ कि आज 17 वडाबाट सहयोग गरेको कार्यक्रममा तपाईँहरू जतिको मान्छेहरू यहाँ आएर यति गहिराई ढङ्गबाट चाहिँ यो पत्रकारिता सम्बन्धी कुरा आउँछ भन्ने कुरा मैले सोचेका पनि थिएनौँ। सामान्य होला, यहाँ बसौँला, एउटा दुईवटा कुरा गरौँला, चिया खाउँला, जाउँला भन्ने सोचेका थियौँ। वास्तविक रूपमा अहिले शोभाजीले भने जस्तै गरिकन कि पालिका स्तरबाट पनि के काम गर्नुपर्छ र पालिकाले कसरी चाहिँ यो पत्रकार समाजसँग पत्रकारिताहरूलाई बचाउनुपर्छ भन्ने कुरा गर्दाखेरि खुसी लाग्यो कि अहिले हामी बजेटिङको यो बाटोमा पनि छौँ, अहिले हामी बजेट बनाइरहेको अवस्था पनि छौँ र अहिले नेपाल सरकारबाट हामी सबैले बुझेका छौँ, कसैले बोलिएको छ र बोलिएको कारणले गर्दाखेरि हामी अरू मिडियाहरूसँग जोडेर यसमा जान सक्छ कि सक्दैनौँ भन्ने कुराहरू हामीलाई लागेको छ। र गोरखापत्रसँग हाम्रो विशेष एमओ पनि भइसकेको अवस्था छ कि हामी हरेक कार्यक्रमहरूको चाहिँ विज्ञापन गोरखापत्र संस्थानमै जानुपर्छ भन्ने कुरा एउटा सम्झौता पनि भइसकेको अवस्था। यद्यपि त्यस्तो रहे तापनि हामी गोरखापत्र मात्र होइन, वास्तविक रूपमा नेपाललाई, नेपालीहरूको लागि चाहिँ सूचना सम्प्रेषण गर्नको लागि त्यो सक्षम ढङ्गबाट र त्यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट सत्यतासँग जोडिएर चाहिँ यदि गर्छौँ भने त्यो काम गर्नुपर्छ जस्तो लाग्छ। यो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत पनि आफ्नो अधिकारभित्र पर्छ। तर त्यो काम गर्दै गर्दाखेरि यो महालेखाबाट चाहिँ अडिट हुने भएको कारणले गर्दाखेरि फेरि जाँदाखेरि उतै चाहिँ अडिट गर्नुपर्ने भएर अडिट भएन भने त्यो बेरुजी आयो भने के गर्ने भन्ने चाहिँ क्वेसन चाहिँ छ। र पालिका स्तरीय एउटा कमिटी पनि छ, त्यो कमिटीबाट यदि सम्बोधन गर्न सक्यो भने हामीले त्यो त्यतातिर जान नसक्ला भन्न चाहिँ सक्दैनौँ। तपाईँले भनेका कुराहरूलाई सम्बोधन गर्छौँ र जसरी भए पनि मेरो उद्देश्य के छ त भन्दाखेरि यहाँ सत्य तथ्य ढङ्गबाट समाचार सम्प्रेषण गर्ने पत्रकारिताहरूलाई चाहिँ जोगाउनुपर्छ। त्यो जोगाउने काम चाहिँ काठमाडौँ महानगरपालिकाले गर्नेछ र अझै तपाईँहरूको साथ सहयोग हुने गरिकन मेरो भनाइ यहीँ टुङ्ग्याउँछ। सबैको।
यो आजको जुन किसिमले गयो, यति सजिलो, यति राम्रो, यति मिठो भयो कि साँच्चै स्वादिलो। अहिले खाना खानुभन्दा अगाडिको यही नै स्वादिलो होला। र सम्पादक समाजले बेला बेलामा विभिन्न गतिविधि गर्दै आएको छ। त्यो गतिविधिमध्येको एउटा यो पनि हो। र हाम्रो नवीन सरलाई थाहा छ कि छैन, हामीले प्राकृतिक संरक्षण, वातावरण संरक्षणको लागि हामी बेला बेलामा हाइकिङ जान्छौँ र दुई ठाउँमा हाइकिङ गइसक्यो। अर्कोपल्ट तपाईँलाई नछुटाइ लाने हामी अनुरोध गर्छौँ।